बल्ल बल्ल भुपेन्द्र भने हिँड्न र अलिअलि बोल्न सक्ने भएका थिए, किनकि ऊ भुन्टीले स्याहार सुसार गरेको र भुन्टीको मायाको कारणले गर्दाखेरि भुपेन्द्र बल्ल बल्ल हिँड्न अनि बोल्न सक्ने भएको थिए। तर आज आएर फेरि उसकै भाउजू भनौतीले नाना थरी कुराहरू लाएर भुपेन्द्रको अवस्था भने फेरि त्यस्तै भइसकेछ र भुपेन्द्र पागल झैँ बौलाएर हिँडिरहेका छन्, किनकि भुपेन्द्रको भाउजूले भुपेन्द्रलाई नाना थरीहरू कुराहरू लाएर भुपेन्द्रले आजले भने भुन्टीलाई नै दोष मानिरहेका छन्, किनकि भुन्टीलाई यति धेरै माया गर्ने मेरो श्रीमतीले मलाई नै यसरी छोडेर जान्छ भन्ने र यस्तो गर्छ भनेर मैले कल्पना पनि गर्न सकेको थिइनँ भन्ने र भुपेन्द्रले सोच्दै ऊ अहिले भने पागल झैँ भइरहेको छ। दर्शकवृन्द, भुन्टीले भने चाहिँ आफ्नो श्रीमानको सामुन्ने र आफ्नै अगाडि जो सौता बन्न आएका छन् चेरी, उनीहरूको खुसी नै त्यसमा छ, किनकि चेरीले पनि भुपेन्द्रलाई एकदम माया गर्छ र भुपेन्द्रले पनि पहिला यसकै कारणले मलाई छोडेको हो भनेर म यिनीहरूको लागि म यहाँ काँडा बनेर बस्दिनँ भन्ने सोचले भुन्टी त्यहाँबाट निस्केका हुन्छन्। हो दर्शकवृन्द, यता सुकुमायाले यी कुराहरू सबै थाहा पाएपछि ऊ भुन्टी भएको ठाउँमा आउँछन् र भुन्टीलाई ती जेठानी दिदी भनाउँदै र भुपेन्द्रकै लभले भने उसलाई नाना थरी आरोपहरू लगाइरहेका हुन्छन्। तर सुकुमाया त्यहाँ सामुन्ने आउँदाखेरि चेरीको पनि होस घुम्छ र यता श्रेयाको त झन् साह्रो सात्तिन जान्छ, किनकि श्रेयालाई त थाहा हुन्छ कि भुन्टीको एउटा मितिनी छ तर ऊ एकदम डरलाग्दो छ भनेर। दर्शकवृन्द, अब भने भूमिकाको पनि रुने दिनहरू आइरहेको छ र घरमा आमालाई सबै कुराहरू फोनमा भन्छन्, तर यता घरका आमाले भने तँ बिहे गरेर गइसकेको छोरी हो, अलिअलि त कुराहरू सहनुपर्ने पर्छ, किनकि तैँले यहाँ पनि धेरै काण्डहरू मचाएर तँ अहिले बिहे गर्ने बेलामा पनि त्यस्तै भएर गएको छस् र तँलाई सम्झाउँदा सम्झाउँदा पनि तँ हतार हतार बिहे गरेर गएको हो, तँ आफै गरेर खा, हामीलाई नभन भनेर यता भूमिकाको आमाले पनि भूमिकालाई फोनमा त्यस्तो दबाब दिन्छ र भूमिका पनि अब भने चाहिँ मैले गरेका हरेक भुन्टीलाई यति सोझी मेरो भाउजूलाई गरेका हरेक पापको फलहरू अब भने मैले भोग्नै पर्छ भन्ने भूमिकालाई भने लागिरहेको छ। हो दर्शकवृन्द, भूमिका भने चाहिँ अहिले एकदम तनावमा छ, किनकि केटाले पनि उसलाई आमा र दिदीको कुरा नकाट्नु भनिसकेछ र आमा र दिदीले बोलेको बाहेक म अरू कसैको कुरा सुन्दिनँ भन्ने कुराहरू गरेपछि भूमिकाको त झन् होसै घुम्छ। पहिला बिहे अगाडि त उसले सबै सुखहरू दिन्छु भनेर लगेका हुन्छन्। दर्शकवृन्द, अब भने चाहिँ पक्कै पनि भूमिकाले पनि थाहा हुन्छ कि हामी घर छोडेर आएपछि अर्काको घरमा हामीले गरेको व्यवहारहरूले कस्तो असर पर्दो रहेछ भनेर, किनकि भुन्टीलाई उनीहरूले धेरै अत्याचार गरेको हुन्छ र यी कुराहरू अब बालकुमारीले पनि थाहा हुन्छ कि बुहारीलाई गरिदिएको र यता आफ्नो छोरीलाई उसकै सासू आमाजीले गर्दाखेरि कस्तो अभाव भइरहेको छ भन्ने कुराहरू बालकुमारीले पनि पक्कै पनि अब भने चाहिँ महसुस गर्छ र भुन्टी सामुन्ने ऊ झुक्नु नै पर्छ, किनकि सत्यकै जित हुन्छ भने चाहिँ भुन्टी पनि एकदम सत्यवादी हुन्छन्। बिचरा भुन्टी भने जता जाँदा पनि उसलाई दुःख नै दुःख भइरहेको छ। अहिले पनि ऊ बिरामी हुँदाखेरि पनि उसलाई स्याहार गर्नु त कता कता उसलाई नाना थरी आरोप लगाइरहेका छन्। यता भुपेन्द्र भने भाउजूकै कुरा सुनेर भुन्टीलाई नै दोष देखाउन थालेका छन्। तर भुपेन्द्रले चाहिँ भाउजूको कुरा सुन्नु नै एकदम उसको ठुलो गल्ती हो, किनकि भाउजूले र श्रेया र उसकै लभले गर्दाखेरि भुन्टी त्यो घरबाट निस्केर जान बाध्य भएको हुन्छन्। हो दर्शकवृन्द, अब भने चाहिँ भुपेन्द्र पनि पागल चाहिँ भइरहेको छ। फेरि भुपेन्द्रको होस हराइसकेछ। अब भने भुपेन्द्रले पनि एकदम भुन्टीलाई नै नराम्रो देखिरहेको छन्। दर्शकवृन्द, अर्को भ्यूमा फेरि आउनेछु। बाई।